नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। विशेष गरी साहित्यिक व्यक्तित्वहरूसँग यो कार्यक्रममा मैले भलाकुसारी कुराकानी गर्ने गरेको छु र उहाँहरूको रचनालाई यो कार्यक्रममा प्रस्तुत गर्ने गरेको छु। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, प्राध्यापक लोकराज शर्मा। उहाँ कविता, गजल, हाइकु विधामा कलम चलाउनुहुन्छ र प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ। मकवानपुर बहुमुखी क्याम्पस हेटौँडामा लामो समयदेखि उहाँ प्राध्यापन गरिराख्नु भएको छ। आज मैले उहाँसँग करिब 45 मिनट समय बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुभाषजी।
विशेष गरी प्राध्यापनमै संलग्न हुनुहुन्छ होइन, र कविताहरू पनि सिर्जना गर्नुहुन्छ।
हजुर हजुर।
कविता चाहिँ केले लेखाउँछ जस्तो लाग्छ तपाईँलाई?
कविता लेख्ने दुईटा माध्यमहरू, लेखाउने तत्त्वहरू छन्। एउटा हो बौद्धिकता, एउटा हो हार्दिकता।
हार्दिकता।
तर मलाई लाग्छ कविता भनेको हृदयले लेख्ने कुरा हो, बौद्धिकताभन्दा पनि हृदयले लेख्नुपर्ने हुन्छ। त्यसैले धेरै कविहरू बौद्धिकताको उचाइमा नपुगे पनि हार्दिकताको गहिराइमा पुगेर हामी थुप्रै कविता लेखेको पाउँछौँ र हामी तिनलाई पनि पढ्छौँ र तिनै कविताहरू दीर्घजीवी र पढ्न योग्य पनि ठानिन्छन्।
र यहाँलाई पनि कुनै विषयवस्तुहरूले छोएपछि त्यो कविताहरू बाहिर आउँछ होइन?
हो, पक्कै पनि हो।
जस्तो अब अध्यापनसँग संलग्न हुनुहुन्छ होइन, कहिलेकाहीँ त पढाउँदा पढाउँदै चाहिँ कविता भइरहे जस्तो लाग्ने पनि त हुन्छ होला नि?
हजुर, हुन्छ, बारम्बार हुन्छ। एउटा म अलिकति रोमान्टिक व्यक्तित्व पनि हुँ र प्रसङ्गवश बेला बेलामा कविताका टुक्काहरू भन्ने, हाइकु भन्ने, जोक भन्ने, त्यो गर्दाखेरि क्लास चाहिँ अलि मोटिभेटेड भएको मैले पाउँछु र त्यस्तो आउँछ, बेला बेलामा आउँछ।
हो हजुर।
त्यो चाहिँ त्यो समयले, परिवेशले, परिस्थितिले सिर्जना गर्दो रहेछ। तर फेरि त्यो म यस्तो गर्छु भनेर हुँदो रहेनछ, त्यो स्वस्फूर्त स्पोन्टेनियसली आउँदो रहेछ।
आउँछ। अहिलेको जेनेरेसन तपाईँ त एउटा यङ्सहरूको सँगसँगै सङ्गत गरिराख्नु भएको छ। यसको मतलब अध्यापनसँग संलग्न हुनुहुन्छ भन्नाले अहिलेको यङ्सलाई नजिकबाट हेरिराख्नु भएको छ होइन?
हजुर,
कविताप्रतिको एट्र्याक्सन उनीहरूको अथवा कवितालाई हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ युवाहरूमा?
युवाहरूमा बडो दुःखको कुरा, सायद मानवता हराउँदै गएर होला। यो आर्ट्स भनेको ह्युम्यानिटिज हो, त्यो ह्युम्यानिटिज पनि हराउँदै हराउँदै गइरहेको छ। त्यही भएर साहित्य पढ्ने विद्यार्थीहरूको सङ्ख्या धेरै कम छ र ती धेरै कम मध्येमा केही विद्यार्थीहरू जसले मेजर विषय पढ्छन् साहित्यमा, जस्तै मेजर नेपाली, ऐसी नेपाली अथवा ऐसी इङ्ग्लिस पढ्छन्, उनीहरूको रुचि चाहिँ राम्रै देखिन्छ। तर उनीहरूमा रुचि भएर पनि त्यो क्रिएटिभिटी मैले पनि सिर्जना गर्नुपर्छ है भन्ने भन्दा पनि परीक्षामा कसरी पास गर्नुपर्छ सर, कसरी पास गर्न सकिन्छ भन्ने दृष्टिकोणले उनीहरू मोटिभेट भएका हुन्छ। त्यसैले चाहिँ रुचि नभएको होइन, तर क्रिएटिभिटी सृजनशीलता अलि हराउँदै गएको हो कि भन्ने लाग्छ।
हजुर।
त्यो मलाई लाग्छ आजकल धेरै युवाहरू चाहिँ सरस्वतीलाई छोडेर लक्ष्मीको पछि पछि गइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
समाज पनि त्यही खालको मोटिभेसनमा अगाडि बढिराखेको जस्तो लाग्छ होइन?
हो हो, हजुर, हो।
अलिकति चाहिँ बौद्धिक चिन्तनका कुराहरूभन्दा बढी कसरी कमाइका कुराहरू हुन्छन् ती त्यसको पछि लागिराखेको जस्तो अनुभूति हुन्छ। तपाईँको एउटा कविता सुनौँ, त्यसपछि फेरि कुराकानी गर्नेछौँ।
ल, म एउटा कविता वाचन गर्छु।
हजुर।
कविताको शीर्षक हो कविता कोर्न बस्दा के भयो।
कविता कोर्न बस्दा।
कविता कोर्न बसेको के थिएँ, बा आउनुभयो जानुभयो, आमा आउनुभयो जानुभयो, छोरो आयो गयो, छोरी आई गई, श्रीमती आइन् गइन्, उनीहरू खै के सोचेर आए, उनीहरू खै के देखेर गए। मैले उनीहरूका अव्यक्त चाहनाहरू देखेँ, आवश्यकताका अटुट श्रृङ्खलाहरू देखेँ, बाको फाटेको टोपी देखेँ, आमाको च्यातिएको चोली देखेँ, छोराको टालेको जुत्ता देखेँ, छोरीको फिता नभएको झोला देखेँ, श्रीमतीको पाल परेको पछ्यौरी देखेँ। आवश्यकताका श्रृङ्खलाहरूले मेरो मनलाई सताउन थाले, मेरो मथिङ्गललाई कुटु कुटु खान थाले। सोचेँ सोचे बालाई टोपी, आमालाई चोली, छोरालाई जुत्ता, छोरीलाई झोला, श्रीमतीलाई पछ्यौरी किनिदिए राम्रो हुन्थ्यो। घरमा खुसी आउँथ्यो, गरिबी छोपिन्थ्यो, सम्पन्नता देखिन्थ्यो। हो भन्नेहरू भन्छन् धनले सामान बढाउँछ, गरिबीले विचार बढाउँछ। मैले पुनः सोचेँ, बा र हिमाल, आमा र धरती, छोरो र पानी, छोरी र फुल, श्रीमती र चाँदनी उस्तै उस्तै हुन्। उस्तै उस्तै मान्नुपर्छ, उस्तै उस्तै ठान्नुपर्छ। हिमालको टोपी छैन, हिमालको टोपी छैन, शिर ठाडो पारिरहन्छ, कहिल्यै झुक्दैन। धरतीको चोली छैन, सृजनशील छ, सृजना गर्न कहिल्यै चुक्दैन। पानीको जुत्ता छैन, अविरल बगिरहन्छ, कहिल्यै रोकिन्न। फुलको झोला छैन, ज्ञानको अनन्त भण्डार छ, सुन्दरता छरिरहन्छ। चाँदनीको पछ्यौरी छैन, शीतल शान्त मनमोहक छ, मुस्कुराइरहन्छ। आहा, त्यसपछि त मेरो मन हल्का भयो, मेरो तन हल्का भयो, मन नै कविता भयो, धन नै कविता भयो, मन कविता, धन कविता, सबै सबै एक कविता भयो।
तपाईँको कविताका सङ्ख्याहरू हेर्ने हो भने करिब करिब एउटा सङ्ग्रह निकाल्नको लागि पर्याप्त भइसकेका पनि छन् होइन?
हजुर हो,
निकाल्ने त्यस्तो केही इच्छा राख्नुभएको छ?
इच्छा त छ, तर कहिलेकाहीँ चाहिँ समयको व्यस्तताले गर्दाखेरि त्यता ध्यान दिन सकिएन। कहिले लक्ष्मीले थोरै साथ दिएनन्, कहिले चाहिँ स्वास्थ्यले पनि साथ नदिने।
साथ दिएन।
त्यसले गर्दाखेरि इच्छा भएर पनि, चाहना भएर पनि, ममता भएर पनि, माया भएर पनि निकाल्न सकिरहेको छैन। अब म सोचमा छु।
हजुर, तपाईँ अङ्ग्रेजी विषय अध्यापन गर्नुहुन्छ होइन, र नेपाली साहित्य पढिराख्नु भएको पनि छ।
हजुर।
अलिकति कम्पेरेटिभ रूपमा नेपाली साहित्यलाई अङ्ग्रेजी साहित्यसँग दाँजेर हेऱ्यो भनेदेखि हाम्रो साहित्य चाहिँ धेरै पछाडि छ भनेर भन्नेहरू छन् है, यसलाई कसरी हेर्ने?
सङ्ख्यात्मक रूपमा निश्चय पनि पाश्चात्य साहित्यभन्दा हाम्रो पूर्वीय साहित्य, नेपाली साहित्य अलि पछाडि हो कि जस्तो लाग्छ। तर हामी जति सङ्ख्यालाई हामी नहेरेर त्यसको डेन्सिटीलाई, त्यसको मार्मिकतालाई, त्यसको गहनतालाई हेऱ्यौँ भने मलाई लाग्छ नेपाली साहित्य धेरै फिलोसोफीले गाइडेड गरेको छ। मैले बाइबल पनि पुरै पढेको छु, गीता पनि केही केही पढेको छु, उपनिषद पनि केही केही पढेको छु, धेरै सतहमा पढेको छु र म इङ्ग्लिस पनि पढाउँछु। मैले चाहिँ अब क्लास 12देखि एमएसम्म मेरो पढाउने विषय पोएट्री, कविता पनि हो। म दुवैलाई माया गर्छु, तर कता कता लाग्छ यो इङ्ग्लिस पढाउँदाखेरि त्यति सन्तुष्टि नभएको जस्तो मलाई लाग्छ। त्यही भएर मैले बारम्बार भन्ने गर्छु, हाम्रो माइन्ड चाहिँ वेस्टर्न हुनुपर्छ, हाम्रो हार्ट चाहिँ इस्टर्न हुनुपर्छ।
इस्टर्न हुनुपर्छ।
त्यही भएर यो पाश्चात्य साहित्यमा लेखेका कविताहरू हार्टले पनि लेखेका होलान्, तर मलाई लाग्छ धेरै नेपाली कविताहरू त्यो नेपालीका सर्जकहरूले म हृदयले लेखेको पाउँछु। त्यही भएर मलाई पढाउने एउटा पाटो छ, त्यो आनन्द पाउने एउटा पाटो छ। मलाई नेपाली साहित्य, नेपाली कविता साह्रै आनन्द लाग्छ। जसरी मदर भन्दा, आमा भन्दा जो गहिराइ पुगिन्छ, जुन निकटता भेटिन्छ आमासँगको, त्यो म नेपाली साहित्यमा पाउँछु।
अर्को कुरा, जस्तो हाम्रो साहित्य पठनका हिसाबले बाहिर जान सकेन भनेर पनि भनिराखिएको छ होइन? हामी जसरी अङ्ग्रेजी साहित्य पढ्छौँ, हिन्दी साहित्य पढ्छौँ, त्यसै गरी हाम्रो साहित्यलाई बाहिर पठाउने कुरा चाहिँ त्यति सम्भव भइराखेको छैन भनेर भन्ने गरिन्छ है।
हो,
यसमा चाहिँ के को अभाव भयो?
यसमा अभाव चाहिँ एक त अब हामी धेरै साहित्यप्रति रुचि नराख्नेको सङ्ख्या पनि छ, होइन? मैले अघि नै भनिसकेँ, हामी धेरै मान्छेहरू लक्ष्मीको पछाडि दौडिरहन्छौँ, होइन, धनको पछाडि दौडिरहन्छौँ, भन्ने सबै कुरा दिन्छ भन्ने ठान्छौँ, तर दिने त धेरै कुरा दिँदैन, केही दिन्छ, सबै कुरा दिँदैन। त्यसले पनि साहित्यप्रति रुचि कम भएको सामान्यतया। अर्को कुरा, हामीले पछाडि नपुर्याउनुमा, विश्व साहित्यमा हाम्रो साहित्यलाई त्यहाँसम्म नपुर्याउनुमा अब एक त साहित्यकार कमजोरी भन् ठान्नुपर्छ। दोस्रो कुरा, नेपाली साहित्यलाई हामीले इङ्ग्लिसमा उल्था गर्ने जुन व्यक्तिहरू छ त्यसको सङ्ख्या कम छ।
ट्रान्सलेसन इन्टरप्रिटेसन हो।
दोस्रो कुरा। तेस्रो कुरा, व्यक्तिहरूको अभाव नभए पनि अब त्यो आर्थिक अभाव छ। कसैले पनि अब मैले पनि चाहेर पनि देवकोटाको मलाई पनि मुना मदन उल्था गर्न मन लागिरहेछ, मलाई पनि लक्ष्मीनिन्द सङ्ग्रह उल्था गर्न मन लागेको छ, त म उल्था पनि गर्ला, तर पब्लिस गर्ने कसरी?
हो।
त्यहाँ संस्थाहरू हुनु पर्यो होइन। अब संस्था होलान्, अब हाम्रो पहुँचै छैन, धेरै मानिसको पहुँच छैन। र धेरै धेरै विद्वानहरूले, धेरै संस्थाहरूले सोच्नुहुन्छ के भन्दाखेरि चाहिँ साहित्य भनेको काठमाडौँभित्रै छ भन्ने सोच्नुहुन्छ। मलाई लाग्छ वास्तवमा कविता गाउँमा छ, कवि चाहिँ सहरमा बस्छ।
सही कुरा।
मलाई लाग्छ कविता र कवि सँगसँगै बस्नुपर्छ भने सहरमा पनि बस्नु पर्यो, गाउँमा पनि बस्नु पर्यो, त्यसरी हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ उल्था पनि गर्न सिक्नु पर्यो। अनि हाम्रो साहित्यलाई चाहिँ उल्था गरेर त्यही किसिमको चाहिँ तरिकाले यसको महत्त्वलाई, यसको सिग्निफिकेन्सलाई होइन, हाम्रो पूर्वीय दर्शनलाई पनि त्यो साहित्य मार्फत देखाउन सक्नु पर्यो। त्यो भएपछि पक्कै पनि हुन्छ। त्यसो भए सरकारले पनि पहल गर्नु पर्यो।
अलिकति ट्रान्सलेसन भएका जुन उल्था भएका साहित्य पनि होइन रिप्रेजेन्टेटिभ भएनन्।
हजुर।
रिप्रेजेन्टेटिभ भनेको यो समाजलाई रिप्रेजेन्ट गर्ने खालका साहित्यहरू चाहिँ उल्था नभएर होइन तपाईँको जो चलिराख्नु भएको छ सम्राट हुनुहुन्छ होइन, त्यस्तै गरी अरू साहित्यकारहरूले पनि इङ्ग्लिसमा लेखिराख्नु भएको छ नेपालकै हिसाबले कुरा गर्दाखेरि। तर यो सोसाइटीलाई, यो सोसाइटीको गहिराई पिँधलाई चाहिँ रिफ्लेक्ट गर्न सकिएन भनेर भन्ने गरिन्छ होइन, तपाईँलाई कस्तो लाग्छ?
पक्कै पनि हो। वास्तवमा साहित्य भनेको सबै व्यक्तिको लागि हो, मात्र सहरमा बस्नुलाई मात्रै होइन, गाउँमा बस्नेको लागि पनि हो, झोपडीमा बस्नेको लागि पनि हो, साग र सिस्नी खानेको लागि पनि हो होइन, पिज्जा र मोमो खानेको लागि पनि हो। तर दुःखको कुरा साहित्यले ती गरिब जनताको आवाजलाई बुलन्द गर्न नसकेको अवस्था लाग्छ मलाई चाहिँ।
हजुर।
त्यही भएर साहित्य उल्था गर्दाखेरि, साहित्य लेख्दाखेरि ती जनताको आवाज त्यहाँ बोल्नु पर्यो, जनताको भावना त्यहाँ चाहिँ बुझिनु पर्यो, मान्छेले बुझ्नु पर्यो, समाजको चित्रण भएको हुनु पर्यो होइन। उही धनी मानिको मात्रै चित्रण गर्नु भएन, एउटा सामान्य मान्छेको पनि, किसानको पनि, माग्नेको पनि होइन। त्यो त आखिर पृथ्वीको सबैको अस्तित्व हो नि। हामी सबै त एउटै हो, हामी वेदको लागि हामी सबै एउटै हौँ, we are all equal. त्यो चाहिँ भएन।
हजुर, तपाईँको अर्को एउटा रचना सुनौँ।
कविताको शीर्षक छ मन रोपे माटोमा नव सृजना फुल्दछ। माटोको वासना मिठो माटोमै फुल्दछ फुल, माटो नै सृजना स्रोत फुट्छ विकासको मूल। माटो नै सृजना स्रोत फुट्छ विकासको मूल। माटो अटुट नाता, माटो नै असल मित, माटो सुमधुर सङ्गीत, माटो नै मिठो प्रीत। माटो नै सबै जातिको वृक्षको साँचो भर, माटो बिना जीवनको अर्थ अस्तित्व कहाँ छ र। लहराई अन्नबाला झुल्छन् यी माटोमा, साहित्य सृजना कला उब्जन्छन् यही बाटोमा। सबैको आस्थाको बिन्दु अस्तित्व फुल्छ माटोमा, कोटी कोटी मनुष्यको खुल्छ नाता बाटोमा। मन रोपे माटोमा नव सृजना फुल्दछ, पसिना पोखे माटोमा त्यहाँ अमृत घुल्दछ। माटोको टीका लगाई माटोमै कर्म गर्नु छ, फल्दै फुल्दै माटोमा माटोमै हामी मर्नु छ, मर्नु छ।
माटोमै हामी मर्नु छ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ लोकराज शर्मा, प्राध्यापक पनि हुनुहुन्छ र कविता, गजल, मुक्तक, हाइकुहरू सिर्जना गर्नुहुन्छ। मकवानपुर बहुमुखी क्याम्पसमा लामो समयदेखि अध्यापनरत हुनुहुन्छ। हामी पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।